नेपालमा कृषिको आधुनिकीकरण तथा व्यावसायीकरण गराउन विभिन्न सरकारी संस्था, गैर सरकारी संस्था लगायत निजी संस्थाहरूको पनि योगदान हुँदै आएको छ। त्यसैमध्ये आधुनिक प्रविधि अन्तर्गत थोपा सिंचाईको उत्पादन तथा विस्तारको अग्रपंक्तिमा आउने नाम हो शीतल थोपा सिंचाई प्रविधि उद्योग। शीतल लघु सिंचाई प्रविधिहरू उत्पादन तथा बजारीकरणबाट आय आर्जन वृद्धि गरी साना किसान तथा अन्य सरोकारवालाहरूका साथ समतामूलक प्रगतिमा कटिबद्ध नेपालको एकमात्र थोपा सिंचाई उद्योग हो शीतल थोपा सिंचाई प्रविधि उद्योग। आईडीई नेपालको प्राविधिक सहयोगमा शीतल थोपा सिंचाई प्रविधि उद्योगले विक्रम सम्वत 2055 देखि कम मूल्य पर्ने थोपा सिंचाई प्रविधि र माइक्रो स्प्रिङ्कल प्रविधिको उत्पादन र बजार विस्तार गर्दै आएको छ। अन्तर्राष्ट्रिय विकास संस्था आईडीई नेपालले पानीको कमी भएका पहाडी क्षेत्रमा साना किसानको लागि 15 महिनाको कार्यमूलक अनुसन्धानपछि सरल, सस्तो र न्यूनतम मानव श्रम चाहिने साना इकाइमा विभाजन गर्न सकिने थोपा सिंचाई प्रणालीको विकास गरेको हो। ग्वार्को स्थित शीतल थोपा उद्योगले शीतल थोपा सिंचाई तथा माइक्रो स्प्रिङ्कल सिंचाई पाइपहरू, पाइप जडान गर्ने सामग्रीहरू तथा उपकरणहरू उत्पादन गर्नमा दक्ष प्राविधिकहरू परिचालन गरेको छ। कुनै पनि उद्योगमा डाईको संरचना हुनै पर्ने र आफ्नो उद्योगले डाईसँगै थोपा सिंचाई प्रणालीको लागि आवश्यक पर्ने सबै सामग्रीहरू उपलब्ध गराइरहेको कुरामा जोड दिनुहुन्छ शीतल थोपा सिंचाई प्रविधि उद्योगका प्रबन्ध निर्देशक चन्द्रबहादुर थापा छेत्री।
हामीले चाहिँ यो इरिगेसनको काम पनि गर्छौँ, थोपा सिँचाइ। थोपा सिँचाइमा यो एउटा विदेशी संस्था आईडीई नेपाल भन्ने विदेशी संस्था छ, उहाँहरूकै अब यो टेक्नोलोजी उहाँले ल्याउनु भएको पहिला। अनि अब यो इजरायलको खास इजरायल टेक्नोलोजी हो। उहाँहरूले चाहिँ नेपालमा चाहिँ यस्तो खालको टेक्नोलोजी भित्राउनु भएको छ। उहाँहरूलाई अब डाई बनाउनलाई धेरै गाह्रो भएको छ। डाई बनाउने मान्छे नेपालमा नभएपछि उहाँहरू मलाई खोज्दै आउनुभयो। अनि म डाई बनाउनुमा अलिकति सक्षम मान्छे, अनि उहाँहरूले चाहिँ यो चिज बनाउनु पर्ने, यसरी बनाउनु पर्ने भनेर उहाँसित चाहिँ मिलेर थापा मोलन डाईले चाहिँ यो डाईहरू बनाउने काम गर्थ्यो। अनि त्यसमा चाहिँ उहाँहरू आइडी नेपालका मान्छेहरू आएपछि हामीले चाहिँ यो थोपा सिँचाइ सँगसँगै हामीले रिसर्च काम गऱ्यौँ। अनि यो काम राम्रो हुँदै गएपछि यसलाई चाहिँ शीतल थोपा सिँचाइ भनेर एउटा नाम दियौँ। यसलाई शीतल थोपा सिँचाइ भनेर यसलाई फेरि अर्को उद्योग दर्ता गरेर अनि शीतल थोपा सिँचाइको उसमा चाहिँ हामीले यो काम गरिरहेको छौँ। 2-3 वर्ष नै हामीले यसमा डाईमा यो थोपा सिँचाइको डाईहरूमा रिसर्च गऱ्यौँ। त्यसमा लगानी पनि हाम्रो आइडी नेपालकै तर्फबाट भएको थियो, अहिले चाहिँ छैन।
यस प्रविधिको विकासको लागि आईडीई नेपालको तर्फबाट कार्यमूलक अनुसन्धान प्रस्ताव तयार गरी सहयोगको लागि एसएनभी नेपाललाई प्रस्तुत गरिएको थियो। एसएनभी नेपालको सहयोगमा सन् 1995मा गोर्खा, तनहुँ र कास्कीमा थोपा सिंचाई प्रविधिको परीक्षण गरिएको थियो। परीक्षण प्रणालीको लागि आवश्यक हेड ट्याङ्क, पाइप र फिटिङहरू उत्पादन गर्न उद्यमीहरूलाई प्रशिक्षण दिइएको थियो। विकसित देशहरूमा उपयोग भइरहेको परम्परागत थोपा सिंचाई प्रविधि इजरायलमा विकास भएको हो। सो प्रविधि जटिल र महँगो भएकोले साना किसानहरूमा विस्तार हुन सकेन। त्यसैले नेपालमा साना किसानका लागि उपयुक्त सरल तथा कम लागतका थोपा सिंचाई प्रविधि विकास भएको हो। थोपा पाइपको ड्रिपरबाट पानी झार्नमा रोकावट नहोस् भन्ने कुरामा ध्यान दिइएको छ। थोपा सिंचाई प्रणालीमा सस्तो ड्रिपर प्रयोग गरिएको छ, जसले ड्रिपरबाट पानीको प्रवाह नियमित गर्दछ र बिरुवामा पानी सिञ्चनमा अड्चन रोकथाम गर्दछ। ड्रिपरबाट बाष्पीकरण तथा चुहावट नहुने गरी पानी सोझै बिरुवाको जरामा पर्दछ। थोपा सिंचाई प्रविधि पानी बचत गरी सिंचाई गर्ने कृत्रिम तरिका हो। सतह सिंचाईको तुलनामा यस प्रविधिबाट 80% भन्दा बढी पानी बचत हुन्छ। पानी बचतको साथै यस प्रविधिबाट मल पानीमा घोलन गरेर बिस्तारै बिरुवाको जरामा हाल्न सकिने भएकाले जरालाई मल पर्याप्त मात्रामा मिल्दछ। थोपा सिंचाई बिरुवाको जरामा मल तथा पोषण तत्त्व पुर्याउने कुशल विधि पनि हो। थोपा तथा माइक्रो स्प्रिङ्कल सिंचाई प्रविधि भनेको बारीमा पंक्तिबद्ध रूपमा रोपिएका बिरुवाहरूका जरामा पानीको थोपा तप तप झारेर सिंचाई गर्ने प्रणालीलाई थोपा सिंचाई र एकदमै नजिक नजिक बाक्लै रोपिएका साना बिरुवाहरूमा पानीका मसिना फोहोराद्वारा सिंचाई गर्ने पद्धतिलाई माइक्रो स्प्रिङ्कल सिंचाई भनिन्छ। यी प्रविधिहरू साना किसानको उत्पादकत्व तथा आम्दानी वृद्धिका लागि अत्यन्त उपयुक्त तथा प्रभावकारी मानिएको छ। आइडिई नेपालको प्राविधिक सहयोगमा शीतल थोपा सिंचाई उद्योगद्वारा उत्पादित यी प्रविधिलाई शीतल थोपा सिंचाई र शीतल माइक्रो स्प्रिङ्कल नाम दिइएको छ। यस उद्योगबाट उत्पादन गरिएका थोपा सिंचाई प्रविधि विकसित देशहरूमा परम्परागत थोपा सिंचाईका विशेषताहरू समेटेर विकास गरिएको कम लागतको सरलीकृत प्रविधि हो। कम चापमा सञ्चालन, सामान्य ड्रिपर तथा पाइप जडान गर्ने सामग्री सानो साइजमा विभाजन गर्न सकिने प्रणाली नै यस प्रविधिका सरल पक्षहरू हुन्। शीतल थोपा सिंचाई प्रणाली सञ्चालन गर्न 1 देखि 1.5 मिटर हेड भए पुग्छ, जसका लागि यसका सबैजसो सामग्रीहरू यसै उद्योगमा निर्माण गरिन्छ। साथै यस उद्योगले पूर्वजडित माइक्रो स्प्रिङ्कल प्रविधि प्याकेजमा बिक्री वितरण गर्दछ। उक्त प्याकेजमा स्प्रिङ्कल हेडसहित पाइप, फिल्टर, पाइप जडान गर्ने सामग्री लगायत सबै आवश्यक सामग्रीहरू समावेश हुन्छन्। सहजीकरण हुने खालका शीतल थोपा तथा माइक्रो स्प्रिङ्कल सिंचाई प्रविधिहरूको उत्पादन तथा बिक्री वितरण गर्ने उद्देश्यले शीतल थोपा सिंचाई प्रविधि उद्योग स्थापना गरिएको हो। लक्षित ग्राहकहरू सन्तुष्ट हुने गरी गुणस्तरको थोपा सिंचाई किसानलाई सुहाउने मूल्यमा उपलब्ध गराएको र यसले उचित प्रतिफल पनि दिएको कुरामा विश्वस्त हुनुहुन्छ शीतल थोपा सिंचाई प्रविधि उद्योगका प्रविधि व्यवस्थापक राजन गैरे।
सुन्नमा चाहिँ के आउँछ भनेपछि इजरायलमा भन्दा पनि यो पहिला चाइनामा चाहिँ यसको चाहिँ अनुसन्धान भएको थियो भन्ने कुरा पनि सुन्नमा आउँछ। तर पछि व्यापक रूपमा जुन यो थोपा सिँचाइ निस्किया छ त्यो चाहिँ इजरायलबाट नै आएको प्रविधि हो र त्यही इजरायलको प्रविधिलाई नेपाली कृषकले किन्न सक्ने, पैसा पनि कम लाग्ने, सजिलो प्रविधि उनीहरूले प्रयोग गर्न पनि खासै अप्ठ्यारो नपर्ने, जडान गर्नलाई हरेक कुरालाई सजिलो हुने प्रविधि, त्यही इजरायली प्रविधिलाई नै नेपालीले प्रयोग गर्न सक्ने गरेर यो शीतल थोपा सिँचाइ प्रविधि उद्योगले 2055 सालदेखि नेपाली बजारमा चाहिँ यसलाई ल्याएको छ।
थोपा सिंचाई प्रणालीमा मूल तथा शाखा पाइपसँगै पानी झार्ने थोपा पाइप, पारदर्शी level pipe, in plug, gate valve, filter, खुट्टी, टी आदि मुख्य सामग्री पर्दछन्। पीभीसी तथा एचडीपी कच्चा पदार्थबाट निर्माण हुने ती सामग्रीहरू कम्तीमा 10 वर्षसम्म टिकाउ हुन्छन्। विभिन्न प्रकारका औद्योगिक डाईहरू उत्पादन गर्ने थापा मोल्ड एन्ड डाई तथा लघु सिंचाईका सामानहरू निकासी गर्ने र प्लास्टिक हार्डवेयर सामान एवं विद्युतीय उपकरणहरू पैठारी गर्ने न्यू नेहा इन्टरप्राइजेसको सहकार्य र समन्वयमा शीतल थोपा सिंचाई प्रविधि उद्योग लघु सिंचाई प्रविधिहरू उत्पादन तथा बिक्री वितरणमा सक्रिय छ।
डाई भनेको चाहिँ कुनै पनि सामान उत्पादन गर्नको लागि उद्योग धन्दा कल कारखाना चलाउनको लागि आवश्यक पर्ने एउटा साँचो, त्यसलाई हामी डाई भन्छौँ। त्यो डाई चाहिँ हामी आफै यहाँ उत्पादन गर्छौँ। Sheet metal cutting die, injection mould die, blow mould die भनेर हामीले जे पनि सामानहरू उत्पादन गर्नको लागि चाहिँ हामी आफैले आफ्नो कारखानामा उत्पादन गर्छौँ र हामीलाई आवश्यक पर्ने थोपा सिँचाइ अन्तर्गतको साँचो पनि हामी यहीँ उत्पादन गर्छौँ।
शीतल थोपा सिंचाई प्रविधि तथा सम्बन्धित सामग्रीहरू न्यू नेहा इन्टरप्राइजेज मार्फत नै निकासी गर्ने गरेको छ। हालसम्म शीतल थोपा सिंचाई प्रविधि उद्योगले नेपालका 75 जिल्लामा लघु सिंचाई प्रविधि तथा अन्य सामग्रीहरू पुर्याएको छ। यस उद्योगले वर्षमा 6000 थोपा सिंचाई तथा माइक्रो स्प्रिङ्कल प्रविधिहरू बिक्री वितरण गर्दै आएको छ। शीतल थोपा सिंचाई प्रविधि उद्योगले विदेशमा पनि आफ्नो प्रविधि विस्तार गरेको छ। प्रत्येक वर्ष सिक्किममा 200 लघु सिंचाई प्रविधिहरू निकासी गरेको छ भने पाकिस्तान, भुटान, बङ्गलादेश, इन्डोनेसिया, भियतनाम, चीन तथा अफ्रिकी देशहरू, इथोपिया, बुर्किनाफासो र घाना लगायत इजरायल, संयुक्त राज्य अमेरिका, जर्मनी र जापान आदि विभिन्न देशहरूमा पनि केही लघु सिंचाई प्रविधिहरू निकासी गरेको छ। शीतल थोपा सिंचाई प्रविधि उद्योगले हाल नेपालका 75 जिल्लामा रहेका आफ्ना 40 विक्रेताहरू र आफ्नै प्रत्यक्ष प्रयासबाट थोपा सिंचाई तथा माइक्रो स्प्रिङ्कल सिंचाई प्रविधि तथा अन्य सामग्रीहरू देशभरि नै आपूर्ति गर्दै आएको छ। आउँदा दिनहरूमा पनि विक्रेताहरूको सञ्जाल थप विस्तार गरिनेछ। यस उद्योगले शीतल थोपा तथा माइक्रो स्प्रिङ्कल सिंचाई प्रविधिको साइज अनुरूप बेमौसमी तरकारी खेतीका लागि महत्त्वपूर्ण प्लास्टिक घरको लागि सिल्पोलियन प्लास्टिकको आधिकारिक विक्रेता बनी बिक्री वितरण पनि गर्दै आएको छ। बेमौसमी तरकारी उत्पादनका लागि हिउँदमा तापक्रम वृद्धि गर्नका साथै माटोको आर्द्रता कायम राखी बिउ अङ्कुरण होस् र जरासहित बिरुवा फस्टाओस् भनेर यस प्रविधिलाई प्रयोगमा ल्याइन्छ। यस प्रविधिको प्रयोग बालीको उत्पादन बढाउनका लागि प्रभावकारी मानिन्छ। यस उद्योगले हिउँदमा तरकारी खेती गर्न प्लास्टिक घरका लागि विभिन्न साइजका प्लास्टिक त्रिपालहरूका साथै प्लास्टिक पोखरीका लागि पनि विभिन्न प्लास्टिक त्रिपालहरू आपूर्ति गर्दै आएको छ। पानीको सर्वोत्तम उपयोग गर्ने लघु सिंचाई प्रविधि र सेवाहरूको पहुँच तथा प्रयोगबाट साना किसानहरूको जीवनस्तरमा दिगो प्रगति गर्नु यस उद्योगको मिसन रहेको छ। यस उद्योगले अभिष्ट गरिब तथा साना किसानहरूलाई कम मूल्यमा पाइने, थोरै सम्भार खर्च लाग्ने आयमूलक लघु सिंचाई प्रविधिहरू आपूर्ति गरेर उनीहरूको खाद्य सुरक्षा, ऊर्जा र स्वास्थ्यमा सुधार गर्नु हो। अगुवा फर्मको रूपमा नेपालका सबै जिल्लामा लघु सिंचाई प्रविधिहरूको आपूर्तिमा नेतृत्वदायी भूमिका स्थापित गर्नु यस उद्योगको परिकल्पना हो। आफ्नो प्रविधि तथा कार्यकलापको परिमार्जन, समृद्धि तथा विस्तार गरेर लघु सिंचाईको आम बजारीकरणमा प्रमुख उत्प्रेरकको भूमिका खेल्ने यस उद्योगको दूरदृष्टि रहेको छ। लक्षित ग्राहकहरू सन्तुष्ट हुने गरी गुणस्तरको लघु सिंचाई प्रविधि तथा सहायक सामग्रीहरू समुचित लागतमा उत्पादन गर्ने र मनासिब मूल्यमा बिक्री वितरण गर्ने सबै सरोकारवालाहरूलाई उचित प्रतिफल प्राप्त हुने तरिकाले दिगो सुधार तथा नयाँ पद्धतिको आधारमा आफ्नो निरन्तर विकास गर्ने यस उद्योगको उद्देश्य रहेको छ। सामाजिक दायित्व तथा पर्यावरणीय चासो दृष्टिगत गर्दै यस उद्योगले एकीकृत, कुशल तथा मितव्ययी तरिकाले मानव शक्ति, मेसिन शक्ति तथा भौतिक सामग्रीहरूको अपूर्व संयोग व्यवस्थापन गर्ने रणनीति लिएको छ। पर्यावरणीय हितको आधारमा इमान्दारी तथा निष्कपटका साथ व्यवसाय गर्ने यस उद्योगको प्रमुख उद्देश्य रहेको छ। यस उद्योगको मूल्य श्रृङ्खला सबै सरोकारवालाहरूको आय आर्जन वृद्धिमा केन्द्रित रहने हुनाले राष्ट्रिय अर्थतन्त्रमा योगदान पुग्ने देखिन्छ। बढीभन्दा बढी साना किसान र अन्य ग्राहकहरूलाई लघु सिंचाई सामग्रीहरू र सेवाहरू उपलब्ध गराउने यस उद्योगको सिद्धान्त रहेको छ। लघु सिंचाई प्रविधिहरूको उत्पादन, एकत्रीकरण तथा बजारीकरणको नयाँ तौर तरिकाको विकास, विस्तार तथा सुधार गर्न सुरक्षित कार्यथलो तथा सबल कार्य संहिता अवलम्बन यस संस्थाले गर्नेछ। शीतल थोपा सिंचाई प्रविधि उद्योगले 5 प्रकारको थोपा सिंचाई पद्धतिहरू माग अनुसार उपलब्ध गराउँदै आएको छ।
खास गरी यो सिँचाइ भन्नाले हामीले 4-5 तरिकाबाट गर्ने प्र्याक्टिसहरू छ। जस्तै एउटा सिँचाइ कसरी गर्न सकिन्छ भने फ्लड इरिगेसन भनेर भन्छ, पानी तलाएर गर्ने सिँचाइ हुन्छ। अर्को सिँचाइ हुन्छ पाइप इरिगेसन। अब यो चाहिँ बिरुवाको फेदफेदमा पाइप लिएर गएर पाइपले हालिरहने सिँचाइलाई चाहिँ पाइप इरिगेसन पनि भन्छ। अर्को बकेट इरिगेसन भन्छ। बाल्टीमा पानी लिएर गएर जगबाट बिरुवाको फेद फेदमा खनाउने सिँचाइलाई पनि बकेट इरिगेसन भन्छ। अर्को आएर अहिले नयाँ प्रविधि मध्येमा स्प्रिङ्कलर इरिगेसन भन्छ। त्यो स्प्रिङ्कलर इरिगेसन चाहिँ पानीको फोहोरा, आकाशबाट पानी खसे जस्तो पानी छरेर सिँचाइ गर्नेलाई चाहिँ स्प्रिङ्कलर इरिगेसन भन्छ। र अझ त्योभन्दा पनि सबैभन्दा राम्रो सिँचाइको प्रविधि मध्येमा यो थोपा सिँचाइलाई मानिन्छ।
थोपा सिँचाइ किसानको आवश्यकता अनुसार 2 रोपनी र त्यसभन्दा बढी जग्गाको लागि पनि थोपा सिँचाइ प्रविधि डिजाइन गर्न सकिन्छ। यस उद्योगले 15 वर्षभन्दा बढी समयदेखि थोपा सिँचाइ प्रविधि आपूर्तिमा अग्रणी भूमिका खेल्दै आएको छ। यो प्रविधि कम चापमा थोरै पानीबाट धेरै जमिनमा किफायती तरिकाले सिँचाइ गरी जमिनको उत्पादकत्व बढाउन उपयोगी सिद्ध साबित भएको छ। यस प्रविधिबाट ससाना स्रोतको पानी उपयोग गरी सुक्खा मौसममा पनि 2 रोपनीसम्म तरकारी तथा अन्य नगदे बाली सिँचाइ गर्न सकिन्छ। थोरै पानीको चापबाट पनि सिँचाइ गर्न सकिने भएकोले थोपा सिँचाइ र माइक्रो स्प्रिङ्कल प्रविधि बढी प्रभावकारी मानिन्छ। त्यसैले नेपालको पहाडी तथा तराई भूभागमा यो प्रविधि निकै उपयुक्त देखिन्छ। शीतल थोपा सिँचाइका विशेषताहरू: थोरै पानीमा पनि किफायती सिँचाइ गर्न सकिने, श्रम शक्ति कम लाग्ने, अनावश्यक झारपात वृद्धिमा कम हुने, सिँचाइबाटै मल तथा बिरुवाका लागि चाहिने खाद्य तत्त्व प्रयोग गर्न सकिने, फलफूल खेतीमा पनि प्रयोग गर्न सकिने, सिँचाइ गर्दा समयको बचत हुने, माटोको उर्वरा शक्तिलाई कायम राख्ने, भिरालो जमिनमा पनि प्रयोग गर्न सकिने, उत्पादक तथा उत्पादनको गुणस्तरमा वृद्धि हुने, प्लास्टिक घरभित्र गरिने खेतीका लागि अझै प्रभावकारी। थोपा सिँचाइ प्रविधि प्रभावकारी रूपमा सञ्चालन गर्न आवश्यक चाप सुनिश्चित गर्न हेड ट्याङ्कलाई टेवा दिने काठको खट बनाउनु पर्दछ। हेड संरचनाको मुख्य विशेषता भनेको यसको उचाइ हो। समथल जमिनमा हेड संरचनाको उचाइ 1 मिटर हुनुपर्दछ। सिँचाइ गरिने जमिनभन्दा 1 देखि 2 मिटरसम्मको उचाइमा राखिएको 50 देखि 200 लिटरसम्म पानी अटाउने प्लास्टिक ट्याङ्कीबाट स्थानीय स्रोतको पानी पाइपमा पठाउने व्यवस्था गरिएको हुन्छ। ट्याङ्कीमा पानीमा भएको फोहोर छान्ने खस्रो र मसिनो जालीको व्यवस्था गरिएको हुन्छ। प्रत्येक प्वालबाट प्रति घण्टा 2.25 लिटर पानी झर्ने गर्दछ। प्रविधिको विभिन्न भाग तथा पाइपहरू उच्च स्तरको पीभीसी तथा प्लास्टिक सामग्रीबाट बनेको हुँदा प्रविधि बनाउन, ढुवानी गर्न र जडान गर्न तथा थन्काउन सजिलो हुन्छ। पानीको मसिनो फोहराद्वारा सिँचाइ गर्न स्प्रिङ्कल प्रविधिहरू विभिन्न प्रकारका हुन्छन्। शीतल थोपा सिँचाइ उद्योगले सानो माइक्रो स्प्रिङ्कल र ठूलो माइक्रो स्प्रिङ्कल गरी दुई किसिमको प्रविधि उत्पादन गर्दै आएको छ। यी प्रविधिहरूबाट पहिले सिँचाइ गर्न नसकिएका भिरालो र ढल्केको जमिनमा पनि सिँचाइ गर्न सम्भव भएको छ। यो प्रविधि कम उचाइका तरकारीहरू, फलफूलहरू, जडीबुटी, घाँस, चिया लगायतका बालीको लागि उपयुक्त मानिन्छ। शीतल माइक्रो स्प्रिङ्कल सिँचाइका विशेषताहरू: जडान सञ्चालन र सम्भार गर्न सजिलो, पूर्वजडित प्रविधि एक स्थानबाट अर्को स्थानमा सार्न सकिने, कम उचाइबाट पनि स्प्रिङ्कलर हेडहरू सञ्चालन गर्न सकिने, उत्पादित सामग्रीहरू 10 वर्षभन्दा बढी टिकाउ, 8 देखि 10 मिटर हेड आवश्यक र बहुप्रयोजनीय पानी पद्धतिका लागि उपयोगी, कम लगानीमा बढी प्रतिफल, थोरै पानीबाट पनि धेरै सिँचाइ गर्न सकिने र श्रम शक्ति पनि कम लाग्ने हुनाले थोपा सिँचाइ कृषकको सहयात्री बन्न सक्ने कुरामा जोड दिनुहुन्छ आइडिई नेपालका कृषि अधिकृत राजेन्द्र आचार्य।
नेपालमा जुन मध्यम साना किसानहरूलाई चाहिँ लघु कृषि चाहिँ हाम्रो लघु सिँचाइ प्रविधि प्रयोग गरेर चाहिँ यहाँको हाई हाई भ्यालु क्रपहरू जस्तै चाहिँ गोलभेडाहरू, काँक्रो हैन, बन्दा, काउलीहरूको चाहिँ उत्पादनमा सहयोग गरी त्यसबाट चाहिँ आम्दानी गराई यहाँको जुन हाम्रो निम्न स्तरीय किसानहरू हुनुहुन्छ उहाँको आम्दानीमा वृद्धि गराउनु चाहिँ मेन उद्देश्य रहेको छ। किसानहरूले के भन्नुहुन्छ भन्दाखेरि मेन चाहिँ उहाँहरूलाई पानी दिन सजिलो भएको छ हैन, पानी दिन सजिलो भएको छ, झारपातहरू कम उखल्नु परेको छ, सँगसँगै उहाँहरूलाई चाहिँ इरिगेसन फर्टिगेसन जुन चाहिँ मलहरू हाल्ने काम छ त्यो चाहिँ हामीले थोपा सिँचाइबाट गर्नुहुन्छ। त्यसले गर्दा के हुने भयो भन्दाखेरि एक नम्बरमा उहाँहरूको चाहिँ जुन लेबर इनपुट हुन्छ, जुन ज्यामी कामदार हुन्छ, कामदारको सङ्ख्यामा चाहिँ कम हुने भयो। त्यो समय चाहिँ उहाँहरूले अन्य अरू टनेलमा चाहिँ अरू तरकारी खेती गर्नलाई चाहिँ त्यो समय लगाउनु हुने भयो। त्यसले चाहिँ के हुने भयो, समयमा चाहिँ बचत भइसकेपछि किसानलाई चाहिँ त्यो लाभदायक हुने भयो हैन। साथसाथै के हुने भयो भन्दाखेरि यसरी हामीले चाहिँ थोपा सिँचाइको माध्यमबाट हामीले दियौँ भने चाहिँ किसानले चाहिँ थोपा थोपा थोरै पानीबाट पनि, जस्तो हामीले हेरौँला हैन, कुनै ठाउँमा पानीको स्रोतहरू घर नजिकै हुन्छ, बारीको नजिकै हुँदैन हैन, पानी बोकेर लिनु पर्यो। एक गाग्री पानी किसानलाई लिनको लागि आधा घन्टा एक घन्टा लाग्ला हैन। त्यो पानी किसानले थोपा सिँचाइ प्रयोग नगर्ने भने हैन, प्रयोग नगर्ने भने त्यो समय कति लाग्छ त हैन, त्यो क्यालकुलेट गऱ्यौँ भने र हामीले चाहिँ थोपा सिँचाइ त्यो पानीलाई चाहिँ ड्रममा लिएर थोपाको माध्यमबाट दियौँ भने कति हाम्रो सेभ हुने। मेन यसको चाहिँ फाइदा भनेको पानीको सेभ बचत हुने भयो र थोरै पानीमा चाहिँ हामीले धेरै उत्पादन लिन सक्ने भयो।
सिँचाइबाटै बिरुवालाई मल तथा आवश्यक खाद्य तत्त्व दिन सकिने हुनाले पनि यो प्रविधि निकै राम्रो भएको कुरामा जोड दिनुहुन्छ कृषि प्राविधिक ध्रुपता राई।
धेरै पानी चाहिन्थ्यो सिँचाइ गर्दा भने अहिले त्यो थोपा सिँचाइबाट चाहिँ थोरै पानीले पनि धेरै सिँचाइ गर्न पुग्छ, किनभने समयको बचत हुन्छ उहाँहरूलाई। र अब पहिला चाहिँ यहाँ पानीको अभाव थियो र यदि पानी अभाव भएको ठाउँमा चाहिँ यो थोपा सिँचाइ चाहिँ एकदम सदुपयोग उपयोगी छ, किनभने अब सिँचाइ गर्नलाई चाहिँ जहाँ जहाँ बोर छ त्यहाँ त्यहाँ मात्रै पानी चाहिँ ड्रप भएको हुनाले पानीको सदुपयोग हुन्छ। थोरै पानी भएको ठाउँमा चाहिँ हामीले चाहिँ पानीको बचत गरेर यसरी सदुपयोग गर्न सकिएछ, राम्रो भएको छ थोपा सिँचाइ मार्फत।
थोपा सिँचाइ प्रविधिले माटोको उर्वरा शक्तिलाई समेत कायम राख्न सकिने र थोरै पानीमा किफायती सिँचाइ गर्न सकिने हुनाले पनि कृषकहरूको रोजाइ बन्न सफल भएको छ थोपा सिँचाइ। थोपा सिँचाइको प्रयोग गरिरहेका कृषकहरू यस्तो धारणा राख्छन्।
सुरुमा त के होला यो, कहाँ राख्ने कसरी गर्ने नै थाहा थिएन हामीलाई। अनि अहिले चाहिँ अब हामीलाई यो थोपा सिँचाइ चाहिँ सबैजनाले गोलभेडा खेती गरेछौँ। गोलभेडा र काँक्रोमा चाहिँ एकदमै आवश्यकता छ यो सिँचाइ थोपाइको। अनि अब सरकारले केही अब अनुदानमा हामीलाई दिनुभयो भने चाहिँ हामीलाई सजिलो हुन्थ्यो तरकारी खेती गर्न।
यो सिँचाइ प्रविधिमा चाहिँ हाम्रो पहिला चाहिँ यो प्रविधिमा हामीलाई त्यति ख्याल थिएन। यति बेला यो प्रविधिबाट चाहिँ हामीलाई सबभन्दा राम्रो त पानीको समस्या, यसमा धेरै राम्रो समस्या धेरै हल हुने। अनि अर्को कुरो अब घाँसहरू यही ठाउँमा घाँसहरू कम हुने, घाँस त्यति नआउने। अर्को कुरो हामीलाई अब समयको बचत हुने, अनि उत्पादनमा पनि राम्रो बढी उत्पादन हुने, यो चाहिँ धेरै राम्रो लागेको छ कि। थोपा सिँचाइ चाहिँ काउली, बन्दा र गोलभेडा अनि तितीकरेला यिनीहरूमा चाहिँ थोपा सिँचाइकै युज गरिरहेको छ।
यो चाहिँ समय कम लाग्ने अनि बिरुवाहरूको लागि राम्रो हुन्छ, झारपात आउँदैन भनेर चाहिँ थोपा सिँचाइ फाइदा छ। अब हामी यहाँ समय हाम्रो त्यत्तिकै जान्छ पानी लगाएर बस्दाखेरि, थोपा सिँचाइबाट चाहिँ हामी यहाँ बसिरहनु पर्दैन, एक ड्रम भरेर खोलिदिँदाखेरि हाम्रो समय अन्त पनि लगाउन सक्छ। थोपा सिँचाइको लागि चाहिँ 3000-3500 नै हो।
नेपालका विभिन्न जिल्लामा थोपा तथा स्प्रिङ्कलर सिँचाइ तथा अन्य प्रविधिहरूको प्रवर्धनको लागि अन्तर्राष्ट्रिय तथा राष्ट्रिय गैर सरकारी संस्थाहरू तथा जिल्ला कृषि विकास कार्यालयहरू र सरकारी निकायहरू एवं कृषि उद्यमहरूसँग सहकार्य गर्दै आएको छ। नेपालमा 70,000 भन्दा बढी किसानहरूले शीतल थोपा स्प्रिङ्कलर सिँचाइ प्रविधिहरूको प्रयोग गरी आय आर्जन गरिरहेका छन्। आगामी दिनमा शीतल थोपा सिँचाइ प्रविधिलाई थप विस्तार गर्न राज्यको ध्यान गए यसले राष्ट्रको समग्र अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्न सक्ने देखिन्छ।